थियो विशाल दाइले। सो आज चाहिँ हाम्रो सेकेन्ड डेमा चाहिँ के छ भन्दा डोमेन एन्ड होस्टिङको बारेमा, जसमा चाहिँ आज चाहिँ हामीसँग चाहिँ समीर केसी सर जोइन हुनुभएको छ, होइन? He is a freelancer serving individuals and companies by providing domain and hosting solutions, होइन? अनि त्यसपछि उहाँसँग चाहिँ एराउन्ड 3 इयर्स अफ एक्सपिरियन्स छ in the field of domain and hosting and WordPress। अनि आजको सेसन चाहिँ समीर केसी सरले चाहिँ हाम्रो सबैजनालाई एबाउट डोमेन एन्ड होस्टिङ कसरी गर्ने भन्ने बारेमा सबै कुरा भन्नुहुन्छ। सो हामीसँग आज चाहिँ अलिकति थोरै कनेक्सन थोरै लेट भइरहेको छ पार्टिसिपेन्टहरू आउनलाई। सो जोइन पनि हुँदै हुनुहुन्छ। सो बट हामी चाहिँ let us start, होइन, our session। I like to hand over Samir KC sir। आजको सेसन चाहिँ म समीर केसी सरलाई चाहिँ ह्यान्डओभर गर्न चाहन्छु। अनि बाँकी जो जो आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कनेक्सन अर जोइन चाहिँ बिस्तारै पनि हुँदै जान्छ, होइन? So Samir KC sir, you can start your session।
Thank you Sachin sir. अनि सर्वप्रथम चाहिँ सिएसआइटी एसोसिएसन अफ नेपाल चितवनलाई चाहिँ धन्यवाद दिन चाहन्छु मलाई यो अवसर जुराइदिनु भएकोमा। आजको सेसन चाहिँ म डोमेन एन्ड होस्टिङ सेक्सनमा चाहिँ लिनेछु। फर्स्ट डे चाहिँ हजुरको भइसक्यो, आज हामी सेकेन्ड डेमा छौँ। हजुर सबैजना चाहिँ डिजिटल मार्केटिङको सेसनमा हुनुहुन्छ, जहाँ चाहिँ basically you have to deal with client, कि क्लाइन्टहरूसँग डिल गर्नुपर्ने हुन्छ। हजुर यदि डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ भने पछि गएर चाहिँ के गर्नुहुन्छ त हजुर भन्दा, कि त एउटा डिजिटल मार्केटिङ एजेन्सी कम्पनी खोल्नु होला, कि त फ्रिलान्सिङ गर्नु होला, इच इन्डिभिजुअलहरूलाई चाहिँ सोल्युसन प्रोभाइड गर्नु होला, इन्टरनेटमा कसरी आफ्नो बिजनेसलाई प्रमोट गर्ने, त्यस्ता कुराहरू हजुरले कि त इन्डिभिजुअललाई कि त कम्पनीलाई हेल्प गर्नुहुन्छ, कि त आफै एउटा कम्पनी, डिजिटल मार्केटिङ कम्पनी खोलेर सोल्युसनहरू प्रोभाइड गर्नुहुन्छ अरू मान्छेहरूलाई। अनि त्यो अवस्थामा चाहिँ डोमेन एन्ड होस्टिङ अथवा वेबसाइट भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्न चाहिँ आउँछ है। त्यही सेरोफेरोमा रहेर चाहिँ आज हामी कुरा गर्नेछौँ डोमेन एन्ड होस्टिङको बारेमा। सर्वप्रथम त म हजुरलाई सिकाउने छु कुनै पनि वेबसाइटलाई कसरी इन्टरनेटमा चाहिँ लाइभ लैजाने है। सपोज तपाईँसँग एउटा केही थट आएको छ, तपाईँ केही कुरा चाहिँ इन्टरनेटमा पब्लिस होस् भन्न चाहनुहुन्छ, गुगलमा सर्च गर्दा भेटियोस् भन्ने चाहनुहुन्छ, आफ्नो थटहरू ओपिनियनहरू सबैको अगाडि पब्लिकली सेयर गर्न चाहनुहुन्छ भनेपछि त्यो अवस्थामा हजुरले आफ्नै एउटा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ। त्यो वेबसाइट क्रिएट गर्नमा म सर्वप्रथम त हजुरहरूलाई ब्लगरबाट सिकाउने छु एकदमै बेसिक तरिकाले। यदि हामीसँग टाइम भयो भने वर्डप्रेसको बारेमा पनि थोरै सिक्नेछौँ। विशेष गरी चाहिँ आजको सेसन ब्लगरमा कनेक्टेड हुनेछ, कसरी चाहिँ एउटा डोमेनलाई होस्टिङसँग कनेक्ट गरेर चाहिँ इन्टरनेटमा लाइभ लैजाने भन्ने कुरालाई सिक्छौँ। सरी, मैले स्क्रिन सेयर गर्न भुलेछु। Let me share the screen। सुरुमा त हामी blogger.com भनेर वेबसाइटमा जान्छौँ। यो blogger.com भनेको चाहिँ एउटा गुगलले फ्रीमा प्रोभाइड गरेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, सिएमएस जसलाई भनिन्छ। त्यति एडभान्स चाहिँ छैन, तर बेसिक कुराहरू तपाईँ जे जे गर्न चाहनुहुन्छ त्यो जम्मै कुराहरू चाहिँ यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ है। सर्वप्रथम डोमेन एन्ड होस्टिङको बारेमा नभनिकनै म सिधै एउटा हजुरलाई वेबसाइट क्रिएट गरेर देखाउँछु। त्यो वेबसाइट चाहिँ इन्टरनेटमा एभाइलेबल हुन्छ, तपाईँले पनि आफ्नो साइटबाट मैले च्याटमा छोडिदिन्छु, त्यति बेला चाहिँ तपाईँले एसेस गर्न सक्नुहुन्छ। बस इक्जाम्पलको लागि फर्स्ट इक्जाम्पल चाहिँ त्यहाँबाट लिउँ है त। मैले एउटा सुरुमा त अहिले मैले चाहिँ अलरेडी लगइन छु। तपाईँ के गर्नुहोस् भन्दा blogger.com भन्ने साइट छ, त्योमा भिजिट गर्नुहोस्। म हजुरलाई च्याटमा लिङ्क छोडिदिन्छु। त्यहाँ गइसकेपछि म प्राइभेट ट्याबमा जान्छु अनि सिम्पली हजुर साइन अप गर्न सक्नुहुन्छ आफ्नो गुगल अकाउन्टको थ्रुबाट। blogger.comमा गइसकेपछि क्रिएट your blog अथवा साइन इन भन्ने अप्सन छ। त्यसको लागि क्रिएट your blog भन्ने अप्सनमा जानुहोस् अथवा साइन इनमा जानुहोस्, अलरेडी अकाउन्ट छ भने। अनि सिम्पली हजुरको इमेल आइडी र पासवर्ड राखेर चाहिँ हजुरले नेक्स्ट नेक्स्ट गर्दै साइन अप गर्नु सक्नुहुन्छ यो अकाउन्टमा। त्यति साइन अप गर्न त सामान्य कुरा भइहाल्यो, तपाईँ सबैलाई आउँछ होला पक्कै पनि। त्यसपछि तपाईँ यस्तो पेजमा चाहिँ आउनुहुन्छ, ड्यासबोर्ड चाहिँ खुल्छ हजुरको। अहिले चाहिँ खाली हुन्छ है, तपाईँको हकमा भने खाली हुन्छ, मेरो हकमा भने मैले अलरेडी साइटहरू बनाइसकेको हुनाले यस्तो देखाइरहेको छ। तपाईँले चाहिँ यहाँ न्यू ब्लग भन्ने सेक्सन देख्न सक्नुहुन्छ। यसलाई ड्र्यागन यसरी चाहिँ तल सार्नुभयो भने न्यू ब्लग भन्ने सेक्सन देख्न सक्नुहुन्छ। त्यो न्यू ब्लगमा एकचोटि क्लिक गर्नुहोस्। अब हामी चाहिँ आज डिजिटल मार्केटिङको सेसनमा छौँ, सो that त्यही रिलेटेड चाहिँ म एउटा वेबसाइट क्रिएट गरेर हजुरलाई देखाउँछु। एउटा वेबसाइट चाहिँ मैले यसरी वेबसाइटको चाहिँ टाइटल हो, यसलाई मैले नेक्स्ट गरेँ। अब त्यो नेक्स्ट गरिसकेपछि एउटा म डोमेनको चाहिँ नेम राख्छु, जुनको टपिक नै आज हाम्रो डोमेन र होस्टिङको बारेमा छ। अहिले मैले डोमेन र होस्टिङको बारेमा अझै एक्सप्लेन गरिभ्याएको छैन, जस्ट मैले चाहिँ कसरी कुनै पनि वेबसाइटलाई चाहिँ इन्टरनेटमा लाइभ लैजाने, अरू सबैले हेर्न मिल्ने बनाउने भन्ने कुरा मात्र सिकाइरहेको छु। डोमेन र होस्टिङ के हो, कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले पछाडि बुझाउँछु है त। अहिलेको लागि डिजिटल मार्केटिङ चितवन भनेर मैले एउटा डोमेन चाहिँ सर्च गरेँ। यो चाहिँ एभाइलेबल रहेछ, अरू कसैले रजिस्टर गरिसकेको रहेनछ। यदि अरू कसैले रजिस्टर गरिदिएको भए त्यो चाहिँ हामीले लिन पाउने थिएनौँ त्यो डोमेन चाहिँ। अहिलेको लागि अरू कसैले रजिस्टर नगरेको हुनाले this blog address is available भनेर भनिरहेको छ। हामी सिम्पली सेभ गर्छौँ। सेभ गर्ने बित्तिकै यसरी हजुर स्क्रोल गर्नुहुन्छ, भ्यू ब्लगमा जानुहुन्छ भनेपछि हेर्नुहोस्, CS digital marketing with CSIT Chitwan भनेर चाहिँ हजुरको वेबसाइट चाहिँ देखा पर्यो। अब म यहाँ चाहिँ पोस्ट भन्ने सेक्सन छ, पोस्टमा गएर न्यू पोस्टमा जान्छु र ऱ्यान्डमली केही कन्टेन्टहरू लेखिदिन्छु, लाइक यो वेबसाइटको नामै लेखिदिन्छु। सुरुमा चाहिँ यसरी राखिदिन्छु यसलाई, अनि यसलाई कम्पोजमा गएर सेम कुराहरूलाई हेर्नुहोस् है, यो सेम कुरालाई मैले कपी पेस्ट गरिदिएँ, यसलाई ट्याक्क पब्लिस गरिदिएँ। भन्नुको मतलब तपाईँले चाहेको तपाईँको आफ्नो ओपिनियन चाहिँ यसरी तपाईँले पोस्ट गर्न सक्नुभयो, जो पब्लिकली एभाइलेबल हुन्छ। त्यो हकमा चाहिँ हामी के छान्छौँ भन्दा होस्टिङ हामीलाई आवश्यक पर्छ। होस्टिङ भनेको केही पनि होइन, जस्ट एउटा स्टोरेजको ब्लक हो भनेर बुझ्नुहोस्। जुन कुरा चाहिँ तपाईँको एचटिएमएल सिएसएसको फाइललाई चाहिँ कम्प्युटरको मेमोरीमा, कम्प्युटरको हार्ड डिस्कमा चाहिँ तपाईँले अथवा एसएसडीमा सेभ गर्दै हुनुहुन्थ्यो, सेम कुरालाई चाहिँ होस्टिङ यानि कि सर्भरमा चाहिँ सेभ गर्नुहुन्छ। अब सर्भर भनेको चाहिँ के हो त भन्दा सर्भर भनेको केही पनि होइन, जस्ट एउटा तपाईँको कम्प्युटर जस्तै अर्को एउटा मेसिन हो जो चाहिँ पब्लिकली एभाइलेबल छ, अरूलाई किन्न मिल्ने अथवा रेन्टमा लिन मिल्ने हुन्छ। लाइक अमेजोन अनि माइक्रोसफ्ट, गुगल जस्ता कम्पनीहरूको चाहिँ आफ्नो ठुलो सर्भर छ, जुन मैले यहाँ पिक्चरमा देखाइरहेको छु। यस्तै खालको सर्भर रुमहरू हुन्छ ठुलो ठुलो। अब त्यो सर्भर रुममा चाहिँ तपाईँलाई स्पेस चाहिँ दिने हो। तपाईँले आफ्नो पर्सनल कम्प्युटरमा क्रिएट गरेको जुन एचटिएमएल सिएसएसको फाइल छ त्यसलाई पब्लिकली सबैले हेर्न मिल्ने गरी कम्प्युटरमा राखिदिएको मात्र हो। अब आफ्नै कम्प्युटरबाट पनि तपाईँले राख्न त सक्नुहुन्थ्यो, तर आफ्नो तपाईँको पर्सनल कम्प्युटर 24 घन्टा सातै दिन 365 दिनै सधैँ अन राखेर बस्न सक्नुहुन्छ त तपाईँ? कुनै न कुनै बेला बन्द गर्नुपर्ने हुन्छ, म्याक्सिमम् चले 1-2 दिन चलाउनु होला हो। त्यसको लागि चाहिँ हामी सर्भरको हेल्प लिन्छौँ। यी सर्भरहरू चाहिँ कस्ता हुन्छन् त भन्दा 24 घन्टा 365 दिनै चलिरहेछन्। यसलाई चाहिँ हाम्रो एडब्लुएसका सर्भर म्यानेजमेन्टका टिमले चाहिँ, इन्जिनियरहरूले चाहिँ म्यानेज गरेर राख्नु भएको हुन्छ। त्यो कुरा चाहिँ होस्टिङ हो है। होस्टिङ भनेको चाहिँ के रहेछ त, मैले रिभाइज गरेँ। होस्टिङ भनेको केही पनि होइन, जस्ट तपाईँले आफ्नो पर्सनल कम्प्युटर अथवा ल्यापटपमा क्रिएट गरेको फाइललाई इन्टरनेटमा सबैको पहुँच पुग्ने गरी सेभ गर्ने एउटा स्टोरेजको ब्लक हो, जहाँ चाहिँ तपाईँले आफ्नो फाइलहरू सेभ गर्न सक्नुहुन्छ। क्लियर छ है यहाँसम्म चाहिँ? यस, होस्टिङ भनेको त्यति नै हो। अब डोमेनको सेक्सनमा जाउँ है त। डोमेन भनेको कस्तो हो भन्दा सिम्पली डोमेनको बारेमा मैले एउटा पिडिएफ सेयर गरिदिन्छु। यहाँ छ google.com अथवा facebook.com, amazon.com, youtube.com, जति यस्ता साइटहरूको नाम सुन्नु भएको हुन्छ तिनलाई हामी डोमेन भन्छौँ है। डोमेन भनेको google.com, facebook.com, यी जम्मै वेबसाइटका नामहरू चाहिँ डोमेनमा हामीले काउन्ट गर्छौँ। यी भनेका डोमेनहरू हुन्। डोमेन भयो। डोमेन चाहिँ के हो त भन्दा एउटा आइडेन्टिटी हो कि तपाईँले एउटा होस्टिङ लिनुभएको थियो, होस्टिङमा आफ्नो एचटिएमएल सिएसएसको फाइललाई राख्नुभयो, त्यो राखिसकेपछि अरूलाई देखाउनु पर्यो नि त हजुरले आफ्नो डोमेन, हजुरको वेबसाइट चाहिँ मैले यो क्रिएट गरेको छु, मेरो फाइलहरू यो हो, मेरो वेबसाइट यस्तो देखिन्छ भनेर सेयर गर्नु पर्यो। सो that हामीलाई त्यति बेला चाहिँ आवश्यक पर्छ डोमेनको। यो डोमेनले के गरिदिन्छ भन्दा तपाईँको सेभ गरेको, होस्टिङमा सेभ गरेको फाइललाई चाहिँ अरूले एसेस गर्न मिल्ने बनाइदिन्छ है। त्यसको काम हो डोमेन। अब डोमेन र होस्टिङ यदि कनेक्टेड हुन्छ, दुईजना डोमेन र होस्टिङलाई हामीले कनेक्ट गर्छौँ भने चाहिँ त्यो फुल्ली रूपमा एउटा वेल फङ्सनिङ वेबसाइट हो, जसले चाहिँ डोमेन र होस्टिङ कनेक्ट भइसकेपछि काम गर्न सुरु गर्छ। अब यहाँ एउटा इक्जाम्पल चाहिँ के छ भन्दा होस्टिङ भनेको चाहिँ यो ठाउँ हो, जुन घरमा मैले इक्जाम्पल देखाइरहेको छु हजुरहरूलाई। यो जुन प्लेस छ, यो जुन पुरै ठाउँ छ जहाँ डोमेन र होस्टिङ अडेको छ, डोमेन र वेबसाइट अडेको छ, त्यो चाहिँ होस्टिङ हो, एउटा प्लेस हो। अनि डोमेन भनेको चाहिँ एड्रेस हो, जसरी google.com, facebook.com भनेर google.com हान्यो भने तपाईँ गुगलकै वेबसाइटमा जानुहुन्छ, facebook.com हान्यो भने तपाईँ फेसबुककै .com वेबसाइटमा जानुहुन्छ, पुग्नुहुन्छ नि त। त्यो चाहिँ के हो त? एउटा एड्रेस हो। तपाईँ facebook.com हान्यो भने google.comमा जानुहुन्न, facebook.comमै जानुहुन्छ। facebook.com भनेको चाहिँ के रहेछ त? मार्क जुकरबर्गले बनाएको फेसबुक भन्ने वेबसाइटको एड्रेस रहेछ, जसलाई चाहिँ होस्टिङमा चाहिँ राखिएको छ। अब त्यो पुरै रहेको ठाउँ चाहिँ के हो त? एउटा वेबसाइट हो, जसमा तपाईँले स्क्रोल गरेर फेसबुकमा विभिन्न कन्टेन्टहरू देख्न पाइराख्नु भएको छ। बस त्यति कुरा छ डोमेन र होस्टिङमा। अब हामी योभन्दा डिपमा चाहिँ जाँदैनौँ, हजुरहरू डिजिटल मार्केटिङको सेसनमा हुनुहुन्छ, सो that web डेभलपमेन्टमा भइदिएको भए अझै डिपमा जान हुन्थ्यो। अहिलेको लागि चाहिँ मैले त्यति नै भनेँ। अब डोमेनको पनि डिफ्रेन्ट टाइपहरू हुने गर्छ, लाइक .com, .edu, edu भनेको चाहिँ हजुरको एजुकेसनल वेबसाइटहरूको लागि, अथवा जिओभी, आइएनटी, यी चाहिँ डोमेनका एक्सटेन्सनहरू भनेर भन्छौँ है हामी यसलाई। लाइक google.com, facebook.com यस्ता चाहिँ वेबसाइटका के हुन् त? एक्सटेन्सनहरू हुन्। ल लाइक मैले आफ्नै वेबसाइट देखाइदिएँ, devdomain.app भनेर एउटा यसरी मैले इन्टर गर्छु भने त्यहाँ सधैँ .com नै हुनुपर्छ भन्ने त आवश्यक रहेनछ नि त। devdomain.app भन्ने पनि एउटा वेबसाइट हुन सक्दो रहेछ। यसको पछाडि के छ त? .app भन्ने लागेको छ। यो चाहिँ के हो त? डोमेनको एक्सटेन्सन हो। अनि devdomain.com भनेर, devdomain.app भनेर मैले यति मात्र सिलेक्ट गरेँ भने यो के हो? यो चाहिँ होस्ट नेम हो। र अगाडिको मैले HTTPS लाई सिलेक्ट गरेँ भने चाहिँ के हो त? यो HTTPS यहाँ छ है। HTTPS चाहिँ के हो त? एउटा प्रोटोकल हो। बस यति कुरा छ। यति डिपमा म अझै पनि गइनँ। डोमेन र होस्टिङ भनेको चाहिँ कस्तो कुरा रहेछ त? होस्टिङ भनेको एउटा स्टोरेजको सेक्सन रहेछ जहाँ तपाईँले फाइल सेभ गर्न सक्नुहुन्छ। डोमेन भनेको चाहिँ के रहेछ? त्यो फाइल कहाँ सेभ छ त भन्ने कुरालाई जनाउने एउटा एड्रेस रहेछ है। बस त्यति कुरा भयो। अब हामी अगाडिको सेसनमा जान्छौँ। कसरी चाहिँ हजुरले .com domain चाहिँ लिन सक्नुहुन्छ, .com.np domain चाहिँ लिन सक्नुहुन्छ नेपालमा आफ्नो पर्सनल डकुमेन्टहरूको युज गरेर, लाइक नागरिकता, सिटिजनसिपको युज गरेर लिन सक्नुहुन्छ। अहिलेको हकमा हामीले यो वेबसाइट हेर्छौँ भने digitalmarketingchitwan.blogspot.com भनेर अहिले एक्सटेन्सन के आइरहेको छ? ब्लगस्पोट आइरहेको छ। अब यो ब्लगस्पोटलाई चाहिँ हामी के गर्छौँ त? चेन्ज गरेर .com.np बनाउँछौँ। यो कसरी बनाउने, यो डोमेन कसरी लिने, सबै कुराहरू चाहिँ म सिकाउँछु हजुरहरूलाई। सुरुमा फर्स्ट अफ अल त हजुर register.com.np भन्ने साइटमा जानुहोस्। सुरुमा register.com.np चाहिँ के हो त, यो कस्तो खालको वेबसाइट हो भनेर बुझाइदिन्छु है त। यो चाहिँ मलाई लाग्छ प्राइभेट कम्पनी हो, प्राइभेट कम्पनी हो, तर यसले गुगल सरी गभर्मेन्टसँग चाहिँ एउटा केही डकुमेन्टहरू बनाएको छ कि नेपालमा रहेका जम्मै मान्छेहरूको यदि नागरिकता पाइन्छ, नागरिकता अथवा कुनै पनि डकुमेन्ट मिल्छ, उसलाई भेरिफाई गर्न मिल्छ भने उनीहरूलाई चाहिँ उनीहरूको पर्सनल नेम अथवा कुनै पनि कम्पनी छ भने ती कम्पनीहरूलाई चाहिँ डोमेन चाहिँ प्रोभाइड गर्ने जिम्मा चाहिँ यो मर्चेन्टाइल भन्ने वेबसाइटले चाहिँ लिएको छ। यो वेबसाइटको नाम चाहिँ register.com.np छ, तर यो कम्पनीको नाम चाहिँ के हो त? मर्चेन्टाइल हो। mercantile.com.np मा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मर्चेन्टाइल कम्युनिकेसन प्राइभेट लिमिटेडले चाहिँ जम्मै नेपालमा .com.np अथवा एनपी डोमेन, एनपी एक्सटेन्सन भएका जम्मै डोमेनहरूलाई ह्यान्डल गर्ने काम चाहिँ गर्दैछ। सो that नेपालमा जति पनि तपाईँले .com.np, .edu.np, .gov.np भन्ने साइटहरू देख्नुहुन्छ अथवा गभर्मेन्ट साइटहरू देख्नुहुन्छ, त्यो सबै ह्यान्डल गर्ने काम चाहिँ कसले गर्दैछ त? यो वेबसाइटले चाहिँ गर्दैछ। र यही वेबसाइटबाट हामीले पनि आफ्नो वेबसाइट अथवा डोमेन चाहिँ रजिस्टर्ड गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले एउटा लिएँ, digitalmarketingchitwan.com.np भनेर मैले सर्च गरेँ। अब मैले रजिस्टर भन्ने अप्सनमा गएँ। साइन इन रहन्छ है, मैले साइन इन गरिहालेँ, एकछिन रोक्नुहोस्। ल भयो, यो साइन इन भइसकेपछि डोमेन नेम चाहिँ आयो digitalmarketingchitwan.com.np भनेर आयो। यो डोमेन रजिस्टर गर्नको लागि चाहिँ तपाईँ के हुनुपर्छ भन्दा डिजिटल मार्केटिङ चितवन भन्ने एउटा कुनै पनि कम्पनी हजुरसँग हुनुपर्छ, त्यो त हजुरसँग छैन। अब यसको हकमा डिजिटल मार्केटिङ चितवन भनेको एउटा क्लब हो, त्यसलाई हामी एड्रेस हो, तपाईँ जुन एड्रेसमा जानुहुन्छ त्यहीँ पुऱ्याउँछ यसले, अरू त कतै चाहिँ लग्दैन। जम्मै कुराहरू छ त्यसलाई ट्याक्क कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट भनेर राखिदिनु भयो भने क्लियरली मेन्सन गरेको छ। अब सिटिजनसिपको कुरा त मैले गरिदिइहालेँ। सिटिजनसिपको पनि हजुरको 200 केबी भन्दा ठुलो भयो भने चाहिँ नआउन सक्छ। त्यसैले त्यति बेला चाहिँ अनलाइन इमेज कम्प्रेसर भनेर हजुरले सर्च गर्नुहोस्। ल मैले यो वेबसाइट खोलेँ, इमेज कम्प्रेसरमा जानुहोस् अनि हजुरले जुन डकुमेन्ट लिनुभएको छ नि भर्खरै डाउनलोड गरेको आफ्नो सिटिजनसिपको, त्यसको 200 केबी भन्दा ठुलो छ भने के गर्नुहोस्, त्यसलाई यहाँ लिनुहोस् अनि यसको साइज चाहिँ के गरिदिनुहोस्, घटाइदिनुहोस्। ए यो वेबसाइटले कामै गरिरहेको छैन क्या। ल म अरूमा जान्छु। अनलाइन इमेज कम्प्रेसर, यसले चाहिँ इमेजलाई कम्प्रेस गरिदिने काम गर्छ। ल मैले अपलोड फाइलमा गएँ, भर्खरै मैले अघि डाउनलोड गरेको फाइललाई चाहिँ यसरी यहाँ लिएँ। अब लिइसकेपछि यसलाई तल सार्नुहोस् र तल सारिसकेपछि यहाँ चाहिँ साइज कति देखाएको छ हेर्नुहोस् त, 108 केबी भनेको छ। यसले चाहिँ मेरो ओरिजिनल फाइललाई 38% चाहिँ डिग्रेड गरिदियो, यसको क्वालिटी घटाएर फाइललाई चाहिँ कम्प्रेस गरिदिएको छ। अब हाम्रो मिनिमम चाहिँ के हो, म्याक्सिमम चाहिँ के हो, 200 भन्दा ठुलो चाहिँ हुनु हुँदैन भनेर भनेको छ। यो चाहिँ अझै कम भयो। ल क्वालिटी मैले अझै बढाएँ, 174 पुग्यो। अब ठिक्क छ यो साइज चाहिँ। यसलाई मैले एप्लाई गरिदिएँ। तपाईँ जति राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ, तर 200 भन्दा चाहिँ सानो हुनु पर्यो, ठुलो भएर भएन। यसलाई मैले यसरी डाउनलोड गरिदिएँ। अब डाउनलोड गरिसकेपछि यो फाइल त मैले अपलोड गर्नु छ नि त रजिस्टरमा। त्यति बेला चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो फाइललाई चाहिँ राम्रोसँग रिनेम गर्नुहोस्। अब यो के हो त, कसको फाइल हो, यो एउटा सिटिजनसिपको फाइल हो। सिटिजनसिप सचिन भनेर लेखिदिनुहोस्, आफ्नो नाम लेख्नुहोस् र सिटिजनसिप भनेर लेखिदिनुहोस्। यसरी यसलाई सेभ गरिदिनुहोस्। त्यो गरिसकेपछि यसलाई ओपन गरौँ। यसरी यो सिटिजनसिप चाहिँ मेरो आयो। र अब चाहिँ यहाँ जानुहोस् र रजिस्ट्रेसन र उत्योमा चाहिँ सिटिजनसिप डकुमेन्टमा चाहिँ त्यसलाई सबमिट गरिदिनुहोस् चुज गरेर। त्यो चाहिँ सकियो। तपाईँ जब सिटिजनसिपलाई चाहिँ अपलोड गर्नुहुन्छ त्यस पछाडिको फर्दर प्रोसेस हजुरसँग के छ त, कभर लेटर छ। सुनिराख्नु भएको छ है सबैजना?
सुनिरहेको छौँ।
ल केही कन्फ्युजन भयो भने भन्नुहोस् है, अहिलेको लागि चाहिँ कन्फ्युजन नहोला, मलाई पुरै एक्सप्लेन गर्न दिनुहोस्। अनि सिटिजनसिप मैले राखिदिएँ, सिटिजनसिपलाई मैले एकचोटि राखिदिन्छु। ल सबमिट गरौँ। सिटिजनसिप सचिन भन्ने मैले एउटा फाइल बनाएको थिएँ, यसलाई मैले सेभ गरेँ। एउटा चाहिँ गइसक्यो है, सिटिजनसिप भनेर यहाँ गइसक्यो। अब हजुरको डकुमेन्ट चाहिँ केही गलत रहेछ भनेपछि हजुरले सिम्पली रूपमा यसलाई डिलिट पनि गर्न सक्नुभयो र फेरि अर्को नयाँ फाइल चाहिँ अपलोड पनि गर्न सक्नुभयो। मैले फेरि गएँ र फेरि यसरी चुज गरेँ, त्यही फाइललाई चुज गरेँ, तपाईँलाई जस्ट डिलिट गर्न मात्र सिकाएँ अघि। यो भयो। अब तपाईँले सिटिजनसिप रेडी पार्नुभयो यसरी फोटो खिचेर। त्यसपछि हाम्रो पालो आउँछ के, कभर लेटर बनाउने। अब यो कभर लेटर भनेको चाहिँ के हो त, के कुराहरूलाई लेख्नुपर्छ कभर लेटरमा भन्दा, कभर लेटर भनेको जस्ट एप्लिकेसन टाइपमा हो कि मर्चेन्टाइललाई तपाईँले एउटा लेटर टाइपमा लेख्नुपर्ने हुन्छ। श्रीमान महोदय, यस्तो यस्तो कारणले म आफ्नो एउटा वेबसाइट क्रिएट गर्दैछु, मेरो वेबसाइटको नाम चाहिँ sachinbarali.com हो, मेरो वेबसाइट चाहिँ म पर्सनल युजको लागि युज गर्नेछु, सो तपाईँको कम्पनीबाट चाहिँ मेरो नामको यो डोमेन चाहिँ जारी गरी पाऊँ भनेर बिन्ती बिसाउने, साइन साइन हान्ने, नाम एड्रेसहरू लेख्ने अनि सबमिट गर्ने, त्यस्तै टाइपमा हो है। अब यसलाई चाहिँ म कसरी चाहिँ क्रिएट गर्ने त कभर लेटर भन्दा धेरैले चाहिँ माइक्रोसफ्ट वर्डबाट आफैले प्रिन्ट टाइप गरेर गर्नुहुन्छ। त्योभन्दा पनि सजिलो तरिका चाहिँ मसँग अरू छ। कभर लेटर जेनेरेटर भन्ने एउटा वेबसाइट छ, त्यहाँ जानुभयो भने तपाईँको लागि चाहिँ यसले कभर लेटर चाहिँ आफै जेनेरेट गरेर हजुरलाई प्रोभाइड गरिदिन्छ है। त्यसैले धेरै दुःख गर्नु पर्दैन। ल गएँ, सचिन बराली भनेर नेम हाने। ल sachin123@gmail.com भनेर मैले एउटा इमेल पनि राखिदिएँ। यो चाहिँ सबै करेक्ट डिटेलहरू राख्नु होला है, फोन नम्बर इमेलहरू जे जे छ तपाईँको सबै आफ्नो पर्सनल राख्नु होला। फोन नम्बर पनि मैले एउटा कुनै राखिदिएँ। त्यसपछि डोमेन नेम। अब डोमेन नेम त तपाईँले के लिन लाग्नु भएको हो त? सचिन बराली भनेर लिन लाग्नु भएको हो। अनि कुन लिन लाग्नु भएको हो? .com.np, .info.np, .name.np, different टाइपको डोमेन चाहिँ हजुरसँग एभाइलेबल रहेछ। यहाँ तपाईँले लिन चाहेको चाहिँ के हो त? .com.np हो पर्सनल युजको लागि। यति फिल गरिसकेपछि जेनेरेट भन्ने बटनमा चाहिँ एकचोटि क्लिक गरिदिनुहोस्। त्यो गरिसकेपछि यहाँ आउँछ Sachin Barali, email, phone number, to host master, registration service, Mercantile Communication Private Limited, अनि मर्चेन्टाइलको इमेल, अहिले आजको हजुरको डेट, सब्जेक्ट के छ, application for sachinbarali.com.np registration, domain registration. Sir madam I am writing अथवा रिक्वेस्ट गर्दैछु कि यो डोमेन मेरो सचिन बरालीको नामबाट जारी गरी पाऊँ। Applying for registration of domain sachinbarali.com domain follows all the terms and condition. यो वेबसाइटमा रहेको टर्म्स एन्ड कन्डिसन जे जे छ तपाईँले राख्नु भएको सबै मैले मानेको छु। अनि thank you for helping the industry and civil society to make them online. तपाईँले यो डोमेनको सर्भिस दिएर सबैलाई अनलाइन रहने वातावरण बनाइदिनु भएकोमा धन्यवाद भनेको छ। अनि लास्टमा यसरी कुराहरूलाई टुङ्गाएको छ। अनि your sincerely Sachin Barali भनेर आफ्नो नामलाई इन्क्लुड गरेको छ। भन्नुको मतलब के रहेछ, त्यो एउटा जस्ट सिम्पल एप्लिकेसन टाइपमा रहेछ। यसलाई चाहिँ माथि टपमा चाहिँ हजुरको डाउनलोड भन्ने बटन छ, यसको लिङ्क चाहिँ म हजुरलाई सेन्ड गरिदिन्छु है अहिले नै। यसलाई यसरी डाउनलोड भन्ने बटनमा क्लिक गर्नुहोस्। अनि यो चाहिँ कभर लेटर हो। कभर लेटरलाई मैले यसरी सेभ गरेँ। अब कभर लेटर हजुरले हेर्नुहुन्छ भने यहाँ देखियो। अब यो कभर लेटरको चाहिँ साइज कति छ त? 200 केबी भन्दा सानो भए त यो गइहाल्छ, यदि ठुलो रहेछ भने यो जाँदैन। त्यसैले यहाँ चेक गरौँ, अब 200 केबी भन्दा ठुलो छ कि सानो छ एकचोटि चेक गरौँ। यदि ठुलो रहेछ भने हामी यसलाई साइज घटाइदिन्छौँ। ल सेभ इमेजमा गएँ। यसले के भन्यो त प्रब्लम हामीलाई? The upload image must be a JPG or image file may not be greater than 200 KB भनेर भन्यो। अब यति भइसकेपछि हामी हेरौँ यसको एक्सटेन्सन चाहिँ के छ त। प्रोपर्टिजमा गएर हेर्नुहुन्छ भने यो चाहिँ पिएनजी फाइल रहेछ। अनि यसको फाइल साइज चाहिँ कति रहेछ? 293 रहेछ। हामीलाई चाहिएको कति हो? 200 मात्र हो। यो त 93 धेरै भइसक्यो। अब हामीले के गर्नु पर्यो त भन्दा यो इमेजलाई कम्प्रेस गर्नु पर्यो। कसरी गर्ने? अनलाइन इमेज कम्प्रेसर भनेर सर्च गर्ने अनि नेटमा जति पनि वेबसाइटहरू आउँछ कुनै एउटा युज गर्ने, त्यो कभर लेटरलाई अपलोड गर्ने। त्यति गरिसकेपछि हजुरले चाहे अनुसारको यसको फाइललाई चाहिँ घटबड गर्न सक्नुहुन्छ। क्वालिटीलाई चाहिँ अहिले 103 छ, 103 त अलि धेरै कम भयो, हामीलाई चाहिँ 200सम्म भए पुग्छ भन्ने लाग्छ भने यसको क्वालिटी अलिक बढाइदिनुहोस्। ए अझै घटिरहेको छैन है, ल ठिक छ, 103सम्म चाहिँ गएको रहेछ, हामीलाई त्यो पनि इनफ छ। यसरी मैले डाउनलोड भन्ने बटनमा क्लिक गरिदिएँ। कभर लेटर अगाडिको फाइल अलरेडी छ, कभर लेटर सचिन भनेर मैले नाम पनि राखिदिएँ आफ्नो भनेपछि भयो। अब यहाँ जाउँ कभर लेटरमा, कभर लेटरलाई सिलेक्ट गरौँ, चुज फाइलमा जाउँ, कभर लेटर सचिन भन्ने डकुमेन्ट छ। अझै हाम्रो इरोर के आइरहेको छ भन्दा upload file must be a file of JPG or PNG भनेको छ। अनि 200 भन्दा कम हुनु पर्यो भनेको छ। 200 भन्दा कम त हामीले अहिले भर्खरै बनाइसक्यौँ, त्यो प्रब्लम त फिनिस भयो। तर हाम्रो प्रब्लम के छ त, यो चाहिँ जेपिजीमा छ, के अरे पिएनजीमा छ, यसलाई हामीले जेपिजीमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि पनि सिम्पली पिएनजी टु जेपिजी भनेर सर्च गर्नुभयो भने इन्टरनेटमा जति पनि वेबसाइट पाइन्छ त्योमा जाने, फाइललाई अपलोड गर्ने यसरी, अनि यसलाई सेभ गरिदिने। अब यो पिएनजीमा सेभ भयो। पिएनजीमा सेभ भइसकेपछि फेरि जाने चुज फाइलमा, अनि सचिन कभर लेटर सचिन भन्ने फाइल छ, पिएनजी जेपिजी फाइल छ, त्यसलाई सेभ गरिदिनुहोस्। बस त्यति भइसकेपछि हजुरको रजिस्ट्रेसन, हजुरको सिटिजनसिप, हजुरको कभर लेटर सबै कुराहरू रेडी भयो। हजुरले आफ्नो पर्सनल इन्फर्मेसनहरू जम्मै राख्नुभयो र लास्टमा गएर रिक्वेस्ट डोमेन भन्ने बटनमा यसरी क्लिक गरिदिनुहोस्। त्यो गरिसकेपछि के हुन्छ त भन्दा उतापट्टि हजुरको register.com.np का इम्प्लोइहरूसम्म चाहिँ यो फर्म चाहिँ पुग्छ। हजुरले यस्तो यस्तो नामबाट यस्तो यस्तो डोमेन चाहिँ चाहनु भएको छ, हजुरले आफ्नो नागरिकता पनि पेस गर्नु भएको छ, कभर लेटर पनि लेख्नु भएको छ भनेपछि उहाँ चाहिँ क्यु हुन्छ, लाइन हुन्छ, धेरै तपाईँ जस्ता धेरै मान्छेहरूले यस्तो डोमेन चाहिँ रिक्वेस्ट गर्नुभएको हुन्छ। अनि सबैलाई पालो दिँदा दिँदै दिँदा दिँदै एक दुई दिन चाहिँ लाग्न सक्छ यो प्रोसेसमा त्यो अप्रुभ गर्नको लागि। सो that एक दुई दिन चाहिँ हजुर कुर्नुपर्ने हुन्छ। बिदाको दिन त झन् अफिसै खुल्दैन, त्यति बेला चाहिँ नआउन सक्छ। अरू बेला नर्मल्ली चाहिँ एक दुई दिन लागिरहेको हुन्छ। अब लाइनमा भर पर्छ कति धेरै रिक्वेस्टहरू चाहिँ आएको छ धेरै मान्छेबाट, कहिलेकाहीँ छिटो हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ। बस त्यति गरिसकेपछि हजुरले आफ्नो पर्सनल डोमेन चाहिँ पाउनुभयो। ल, यतिमा केही डाउट छ सोध्नुहोस् त, क्लियर गर्दै जाउँ है। छैन है आइन्छ। ल, यो हजुरले डोमेन पाउनुभयो। अब डोमेन चाहिँ अहिले मैले रिक्वेस्ट गरेँ भने त मेरो एक दुई दिन लाग्छ, मैले यो क्लास पनि भ्याउनु छ होइन, त्यस कारणले मसँग अलरेडी भएको डोमेन चाहिँ म हजुरलाई युज गरेर देखाउँछु। अब डिजिटल मार्केटिङ चितवनको सट्टा मैले अब आफ्नो .com.np domain चाहिँ राखेर देखाउँछु है त हजुरहरूलाई। यसलाई रिप्लेस गर्छु। अहिले डिजिटल मार्केटिङ चितवन छ, अब त्यसको सट्टा म आफ्नो पर्सनल डोमेन नेम चाहिँ राखेर चेन्ज गरेर देखाइदिन्छु। त्यसको लागि धेरै मान्छेले अरू अरू क्लाउडफ्लेयरहरू पनि युज गर्न सक्नु भएको हुन्छ। क्लाउडफ्लेयर पनि युज गर्दा हुन्छ। मैले क्लाउडफ्लेयर पनि युज गर्छु, बोथ युज गर्छु। अहिलेको लागि चाहिँ मैले हुरिक्यान भन्ने एउटा कम्पनीले चाहिँ दिइरहेको फ्री सर्भिस छ, dns.he.net, यसमा गएर हजुरले अकाउन्ट क्रिएट गर्नु होला। त्यति क्रिएट गरिसकेपछि जाने, अनि त्यसपछि एड न्यू डोमेन भन्नेमा जाने, अनि तपाईँले जुन डोमेन रजिस्टर गर्नुभएको छ त्यसलाई सिम्पली गएर एड गरिदिने। एड डोमेन भन्ने सेक्सनमा क्लिक गर्ने। एड डोमेन भइसकेपछि हजुरको यहाँ जति पनि डोमेन छ यहाँ आएर चाहिँ बस्छ है। मैले अहिलेसम्म कतिवटा गरेको रहेछु, 6वटा जति रहेछ मेरोमा अहिले यहाँ डोमेन। ल, मैले चाहिँ एउटामा चाहिँ हजुरलाई अब वेबसाइट चाहिँ होस्ट गरेर देखाइदिन्छु। यहाँ chitrakesi.com.np भन्ने एउटा डोमेन छ, त्यहाँ मैले यसरी पेन आइकनमा क्लिक गर्छु र एडिट भन्ने बटनमा क्लिक गरिदिन्छु है त। यति गरिसकेपछि डोमेनको नाम के छ, chitrakesi.com.np छ हो। यस्तै गरी हजुरले अब sachinbarali.com.np, inmalla.com.np, pravingupta.com.np जेसुकै लिनु भएको छ त्यसरी लिन सक्नुहुन्छ। सुरुमा सिक्दाखेरि लर्निङ फेजमा चाहिँ .np लिँदा नै ठिक छ। पछि गएर हजुर .com पनि किन्न सक्नुहुन्छ अथवा ब्लगरदेखि स्विच भएर वर्डप्रेसहरू पनि सिक्न सक्नुहुन्छ। त्यसको बारेमा यदि हामीसँग टाइम भयो भने म एक्सप्लेन गर्छु। अहिलेको लागि .com.np सिकौँ है त। यो भयो chitrakesi.com.np। अब चाहिँ के गर्नुपर्ने हुन्छ त, सेटिङमा जानुहोस् है। यो वेबसाइट हजुरले क्रिएट गरिसक्नु भएको छ blogspot.com.np वाला। अब यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तल स्क्रोल गर्नुहोस्। तल कहाँनिर छ भन्दा यहाँनिर छ। अहिले के छ यहाँ ब्लगको एड्रेस digitalmarketingchitwan.com.blogspot.com छ हो पब्लिसिङ सेक्सनमा। अब हामीलाई यो के चेन्ज गर्नु छ त, chitrakesi.com.np मा चेन्ज गर्नु छ भनेपछि कस्टम डोमेन राख्नुहोस्। कस्टम डोमेन राख्दाखेरि ध्यान दिनुपर्ने कुरा मिस्टेक चाहिँ धेरैले गर्न सक्नुहुन्छ, सिधै लगेर डोमेनको नाम यसरी राख्नुहुन्छ है, chitrakesi.com.np। र यहाँ प्रब्लम आइदिन्छ, ब्लग is naked भनेर भन्छ, होस्टेड एट नेकेड डोमेन भनेर भनिरहेको छ। सो that त्यसलाई सल्भ गर्नको लागि चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ, अगाडि चाहिँ हाम्रो www.chitrakesi.com.np भनेर राख्नु पर्ने हुन्छ है।
यसलाई भन्छ हामी टप लेभल डोमेन भनेर भनिन्छ। यो अगाडि चाहिँ डट www dot चाहिँ राख्न नभुल्नु होला है। यदि chitrakesi.com.np मात्र राख्यो भने त as a host name treat गरिन्छ नि त। यदि डट www पनि राख्नुहुन्छ भने बल्ल चाहिँ यसलाई हजुरले एड गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। ल, सेभ भन्ने बटनमा मैले यसरी क्लिक गरिदिएँ। सेभ भन्ने बटनमा यसरी क्लिक गरिसकेपछि मेरोमा चाहिँ अलरेडी यहाँ मैले यो डोमेन चाहिँ अलरेडी एड गरिसकेको थिएँ सायद मेरो साइटमा चाहिँ, त्यसैले यहाँ चाहिँ मलाई प्रब्लम देखायो, मागेन कुनै पनि चिजहरू एड गर्न भनेर भनेन। तपाईँलाई चाहिँ भन्न सक्छ। मैले अर्को एउटा कुरा, ल अर्को एउटा वेबसाइट क्रिएट गरिदिन्छु नि त। यो भयो अहिलेको लागि। म के गरिदिन्छु भन्दा ल खड्का विनयवाला गरिदिन्छु। यो चित्रकेसीवाला चाहिँ मेरो अलरेडी होस्टेड साइट थियो सायद, त्यसैले प्रब्लम आयो। यसमा पनि प्रब्लम आउला, ल एकचोटि हेरौँ है त। यसलाई सबैलाई डिलिट गरिदिएँ होइन। ल मैले यो साइट चाहिँ एड गर्छु है त। मैले अघि भर्खर रिमुभ गरेको हो, हजुरहरूलाई प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्नुपर्छ भनेर। सो that चाहिँ प्रब्लम आयो जस्तो छ। ल मैले खड्का विनयवाला गरेँ है त। अपडेटमा क्लिक गरेँ, खड्का विनयवालामा पनि हो, खड्का विनयवालामा चाहिँ प्रब्लम आएन। ल यो डोमेनलाई चाहिँ म अब हजुरको डिजिटल मार्केटिङ चितवनसँग रिप्लेस गरेर देखाउँछु। यसलाई चाहिँ म होस्ट गर्छु। We have not been able to verify your authority to this domain भनेर भनेको छ। त्यसैले यसलाई भेरिफाई गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त प्रोसेस भन्दा, हजुर यहाँ हुनुहुन्छ हो, यहाँ भइसकेपछि तपाईँले पेन्सिल आइकनमा क्लिक गर्नुभयो आफ्नो डोमेनमा। यसरी पेन्सिल आइकनमा क्लिक गरिसकेपछि हजुरसँग यो जम्मै डिटेलहरू आयो। NS1 NS2 मैले जुन अघि नेम सर्भर राख्न पठाएको थिएँ नि रजिस्टरमा, हो त्यहाँ चाहिँ पुग्नु भएको छ। यहाँ चाहिँ आएको छ NS1 NS2 भनेर आएको छ। यसलाई हामी नेम सर्भर भनेर भन्छौँ, NS भनेको। यति गरिसकेपछि के गर्नुपर्ने हुन्छ हजुरले भन्दा सिनेम भन्ने सेक्सन छ हो। सिनेममा चाहिँ के गर्ने भन्दा यहाँ चाहिँ सिनेममा नेम भन्ने सेक्सन छ। त्यो नेम भन्ने सेक्सनमा गएर के राखिदिने, www dot भनेर राखिदिने। Enter the following to CNAME भनेर भनेको छ। यही कुरालाई कपी पेस्ट मात्र गर्ने हो। अब www dot राख्नुहुन्छ, मैले यहाँ राखिदिएँ। अनि होस्ट नेम के भनेको छ, डेस्टिनेसन। डेस्टिनेसनमा भनेको छ ghs.com.np भनेर भनेको छ, सरी dhs.google.com भनेर भनेको छ। यसलाई मैले कपी पेस्ट गरेँ र सबमिट भन्ने बटनमा क्लिक गरिदिएँ। ल बस सकियो। त्यस पछाडि के आउँछ, अर्को भनेको छ एन्ड नेम भनेको छ, अर्को पनि हजुरलाई सिनेम दिएको छ। यो सिनेमले चाहिँ के गरिरहेको छ, हामीले यो सिनेम चाहिँ किन एड गरिरहेको हो त भन्दा तपाईँको डोमेन एक ठाउँमा छ, khadkavinay.com.np भन्ने डोमेन हजुरसँग छ, त्यसलाई अब होस्टिङसँग कनेक्ट गर्नु पर्यो। होस्टिङ कसले प्रोभाइड गरिरहेको छ हामीलाई भन्नुहोस् त? होस्टिङ हामीलाई गुगलले फ्रीमा प्रोभाइड गरिरहेको छ। अनि यो हुरिक्यान भनेको चाहिँ के हो त, यसले हुरिक्यानले के गरिरहेको छ, हुरिक्यान किन युज गरेको त हामीले भन्दा यो डोमेन र होस्टिङलाई कनेक्ट गर्नको लागि हामीलाई बिचमा चाहिँ एउटा डिएनएस म्यानेजमेन्ट सफ्टवेयर अथवा वेबसाइटको चाहिँ काम युज आउँछ। त्यो डिएनएस म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो हुरिक्यानले गरिरहेको हो। यसको सट्टा हजुरले क्लाउडफ्लेयर पनि युज गर्न सक्नुहुन्छ, जेसुकै युज गर्दा पनि हुन्छ है। डेस्टिनेसनमा के छ, यो छ। डेस्टिनेसनलाई यसरी कपी पेस्ट गरिदिनुहोस्। सुरुमा नेमलाई कपी गर्नुहोस्, त्यसपछि डेस्टिनेसनलाई। नेमलाई तपाईँले नेममै राख्नुहोस्, डेस्टिनेसनलाई तपाईँले होस्ट नेममा राखिदिनुहोस् र सेभ भन्ने बटनमा यसरी क्लिक गरिदिनुहोस्। त्यति गरिसकेपछि के हुन्छ त भन्दा यो सिनेम जुन हजुरको छ त्यो चाहिँ यत्तिकै एकैछिनमा चाहिँ चेन्ज हुँदैन, थोरै आधा घन्टा एक घन्टा अथवा कहिलेकाहीँ एक दिनै लाग्न सक्छ, 24 घन्टै लाग्न सक्छ, त्यो चाहिँ डिपेन्ड गर्छ प्रोपागेसन टाइममा। अहिले चाहिँ मैले एकचोटि सेभ गरेर ट्राई गरेँ है त, झ्याप्प अपडेट भइहाल्छ कि। ल अपडेट भन्ने बटनमा क्लिक गरेँ, सेभ सेटिङ अपडेट। ल मैले यसलाई यसरी रिफ्रेस गर्छु, अहिले चाहिँ हुँदैन पक्कै पनि, एकचोटि हेरिहालौँ कहिले भइहाल्छ। ल भयो है, chitrakesi.com.np चाहिँ चेन्ज चाहिँ भयो तर प्रोपागेट चाहिँ भइरहेको छैन। साइट can not be rich भनेर भनेको छ। Let's see है त। अहिले के गर्न सकिन्छ भन्दा एकचोटि एचटिटिपिएसलाई इनेबल गरिदिउँ अनि ब्लगलाई भ्यू ब्लगमा जाउँ। यो चाहिँ भएन। अब यस्तो अवस्थामा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त भन्दा कहिलेकाहीँ भिपिएनको युज गर्न सक्नुहुन्छ। क्विक कनेक्ट गर्ने है। थोरै टाइम लाग्छ, आधा घन्टा एक घन्टा लाग्न सक्छ। त्यसको लागि अहिले मैले कुर्ने कुरा भएन। अब म के गरिदिन्छु त भन्दा यसलाई भिपिएनलाई अहिलेको लागि। अनि अब म के गरिदिन्छु, मसँग अलरेडी एउटा भएको डोमेन छ, त्योमा चाहिँ हजुरलाई देखाइदिन्छु है त। हिजो मात्र मैले हजुरलाई बुझाउनको लागि गरेको थिएँ। ल, नेप फाइनेन्स भन्ने मेरो एउटा पर्सनल डोमेन छ। यता हेर्नुहोस् है, सेम कुरा हो है। अघि मैले कस्टम डोमेनमा गएर के हानेको थिएँ, khadkavinay.com.np राखेको थिएँ। तर अहिले मैले के राखेको छु, www.nepfinance.com.np। अनि मैले सेभ गर्छु, सेम कुरालाई गएर हुरिक्यानमा एड गर्छु। यहाँ मैले एड गरिसकेको छु है हुरिक्यानमा। यता हेर्नुहोस् है, ल हुरिक्यानमा गएर हेर्नुहुन्छ भने nepfinance.com.np भनेर देख्न सक्नुहुन्छ। त्यसमा मैले दुईवटा सिनेम एड गरेको छु। अनि मेरो साइट चाहिँ अहिले होस्टेड छ। होस्टेड कसरी छ हेर्न सकिन्छ, भ्यू ब्लगमा जाने अनि यसरी मेरो साइट चाहिँ होस्टेड देखाइरहेको छ नेप फाइनेन्स भनेर है। नेप फाइनेन्स भनेर देखाइरहेको छ। मेरो डोमेन के छ, nepfinance.com छ। तपाईँको अवस्थामा चाहिँ, तपाईँको सिचुएसनमा चाहिँ के हुने भयो त, तपाईँको आफ्नो पर्सनल डोमेन नेम sachinbarali.com.np अथवा pravingupta.com.np जेसुकै राख्नु भएको छ त्यो हुने भयो। अहिले चाहिँ अर्को एउटा कुरा प्रब्लम हामीलाई के आइरहेको छ भन्दा, यसलाई कपी गर्नुहोस्, फेरि त्यही ठाउँमा पेस्ट गर्नुहुन्छ भने यहाँ एचटिटिपी आइरहेको छ के। भन्नुको मतलब हजुरको साइट चाहिँ सेक्योर छैन, not secure भनेर आइरहेको छ। Your connection to this site is not secure भनेर प्रब्लम आइरहेको छ। यो प्रब्लमलाई क्विकली कसरी सल्भ गर्न सकिन्छ त भन्दा पब्लिसिङमा जाने अनि HTTPS availability status no भनेर देखाइरहेको छ। यसलाई यसरी टिकमार्क लगाइदिने। टिकमार्क लाउने बित्तिकै फेरि भ्यू ब्लग गर्नुभयो भने यसले चाहिँ थोरै टाइम लिन्छ र थोरै टाइम लिइसकेपछि त्यो साइट चाहिँ खुल्छ। Site can not be reach close भनेर भनिरहेको छ। अहिलेको लागि प्रब्लम छ हजुरसँग, तर थोरै आधा घन्टा अथवा एक घन्टा कुर्नुहुन्छ भने अथवा भिपिएन युज गरेर ट्राई गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ छिटै पनि खुलिरहेको हुन्छ। ल, मेरो नेप फाइनेन्स भन्ने डोमेन चाहिँ अहिले के भयो त, स्ट्याटस के देखाइरहेको छ, अननोन देखाइरहेको छ। यहाँ चाहिँ यस भनेर लेख्यो भने चाहिँ बल्ल चाहिँ हजुरको एचटिटिपिएस चाहिँ अन छ, साइट चाहिँ सेक्योर छ, एसएसएल चाहिँ तपाईँले हाल्नुभयो भनेर प्रुभ हुन्छ। अहिलेको लागि त्यो छैन, अहिले नो भनिरहेको छ। ल हेरौँ है, अननोन भनिरहेको थियो। अनि यहाँ के भन्यो, pending HTTPS availability is being process, please check back later भनेको छ। भन्नुको मतलब अहिले भइरहेको छैन, अहिले प्रोसेस हुँदैछ, एकछिन पछि आएर चाहिँ चेक गर्नु भनेर भनेको छ। मैले यहाँ CTRL plus shift plus R दबाउँछु। CTRL plus shift plus R भनेको चाहिँ हार्ड रिफ्रेस हो। यसले चाहिँ हजुरको कम्प्युटरमा यो वेबसाइटमा भएको जति पनि क्याच फाइलहरू छ त्यसलाई डिलिट गर्ने काम गर्छ है। CTRL plus shift plus R यसरी यो गर्न सक्नुहुन्छ। एकचोटि नभए म क्विक भिपिएन लगाएर चाहिँ ट्राई त्यसैले खुलिरहेको छैन। यसलाई कसरी चेक गर्न सकिन्छ त भन्दा म एउटा राम्रो साइटको नाम भनिदिन्छु हजुरलाई, dnschecker.org भन्ने साइट छ है। dnschecker.org भन्ने साइटमा लगेर आफ्नो डोमेनको नाम हजुरले यसरी राख्नुहुन्छ भने यहाँ चाहिँ हेर्न सकिन्छ साइट चाहिँ लाइभ छ कि छैन भनेर है। यहाँ चाहिँ यसरी टिक मार्क लगाएको छ भने चाहिँ हजुरको साइट लाइभ छ, डिएनएस चाहिँ हजुरको प्रोपागेट चाहिँ भइसक्यो साइट भन्ने जनाउँछ। अहिलेको लागि हाम्रो साइट चाहिँ प्रोपागेट भइसकेको छ। भन्नुको मतलब प्रोपागेट भनेको के हो, सिम्पली रूपमा बुझ्नुपर्दा तपाईँको डोमेन चाहिँ होस्टिङसँग कनेक्टेड भइसकेको छ भनेको हो। तपाईँको यो नेप फाइनेन्स भन्ने डोमेन चाहिँ ब्लगरसँग गएर कनेक्ट भइसकेको छ। कनेक्ट कसरी भएको थाहा छ त भन्दा भ्यू ब्लगमा जाने हो भने हामी nepfinance.com मा पुगिरहेका छौँ है।
nepfinance.com मा पुगिरहेका छौँ। अघिको साइटमा चाहिँ अरू ब्लगस्पोटवालामा चाहिँ पुगिरहेका छैनौँ। हामीले आफ्नै कस्टम डोमेन चाहिँ एड गरेर भ्याइसक्यौँ है। अब थोरै टाइम लाग्ला जस्तो छ योमा। म के गरौँ भन्दा रोक्नु चाहिँ भइहाल्यो भने यताबाट सिकाउँला, नत्र मसँग अरू साइटहरू पनि छ, त्यहाँबाट सिकाउने ट्राई गर्छु है त। पेन्डिङ HTTPS availability being process भने CTRL plus shift plus R VPN मैले अफ। म अब अर्को एउटा कुनै साइटमा हजुरलाई प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरेर देखाउँछु है त। अर्को कुन साइटमा जाउँ भन्दा डिजिटल मार्केटिङ विथ CSIT Chitwan छ। यसमा खड्का विनय, ल khadkavinay.com.np चाहिँ प्रोपागेट भइसकेछ है। यता हेर्नुहोस् त, अघिसम्म चाहिँ भएको थिएन, खुलेको थिएन र अहिले चाहिँ भइसक्यो। कति मिनट लाग्यो हामीलाई? 5 देखि 10 मिनट लाग्यो होला। हामीले सिनेम राखेका थियौँ खड्का विनयमा, खड्का विनय चाहिँ चेन्ज भइसक्यो। ल, दुईवटा सिनेम राखेका थियौँ र अघिको अब साइट चाहिँ khadkavinay.com.np मा चाहिँ चेन्ज भइसकेको छ। digitalmarketing.blogspot.com चाहिँ अघि थियो, अब चाहिँ के भयो त, यो अटो रिडाइरेक्ट भएर khadkavinay.com.np मा पुगेको छ। ल, सबैले चेक गर्नुहोस् त, digitalmarketingchitwan.blogspot.com.np चाहिँ अब हजुरले आफ्नो क्रोम ब्राउजर अथवा जुनसुकै ब्राउजरमा हाल्नुहुन्छ भने चाहिँ के भइरहेको छ, अटोमेटिकल्ली रिडाइरेक्ट भइरहेको छ। अघिसम्म चाहिँ ब्लगस्पोट डट भइरहेको छ। डाउट भए सोध्नु, एनी डाउट सोद्धा हुन्छ है, फ्री भएर। सोध्नुहोस् है, सोध्नुहोस्। शान्त भयो भने मलाई मजा आएन कि पढाउन। ल, खड्का विनय चाहिँ खुल्यो साइट। अब हामी के गर्छौँ भन्दा यो थिम चाहिँ देखिराख्नु भएको छ हो अहिले। ल, क्वेसन आयो है, सर डोमेन एउटा मात्र बनाउन मिल्ने हो र? यस, रजिस्टरमा जाउँ है। डोमेन एउटा मात्र बनाउन मिल्छ। गुगल अथवा सरी गभर्मेन्टले चाहिँ हाम्रो रुल के ल्याइदिएको छ भन्दा एउटा मान्छेले चाहिँ नेपालमा रहेर आफ्नो नामबाट चाहिँ डोमेन लिन मिल्छ छ। तर यस्तो हो, एउटा मात्र लिन मिल्छ भन्ने कुरा चाहिँ हल्का ट्रिक लगायो भने सकिन्छ। मैले आफ्नो पाएको छु, मसँग छ दुईवटा डोमेन नै छ। samirkc360.com.np पनि मेरै हो र samirkc.name.np दुईवटा डोमेन नै मेरै हो। एउटै नागरिकता युज गरेर पाएको हो दुईटै डोमेन। के छ भन्दा एउटै एक्सटेन्सन चाहिँ पाउनुहुन्न जस्तो लाग्छ मलाई। .com.np चाहिँ मैले samirkc360.com.np पाएँ। त्यो पाइसकेपछि मलाई अर्को पनि डोमेन रजिस्टर गर्न मन लाग्यो। मैले त्यति बेला चाहिँ के गरेँ भन्दा पहिलाको कुरा हो, आजले त मैले यता चलाउँदै चलाउँदिनँ .com.np, dot name मैले सिलेक्ट अनि समीर केसी भनेर राखिदिएँ, अनि कभर लेटरहरू बनाएँ, नागरिकताहरू बुझाएँ। त्यसपछि एक दुई दिनमा मैले उताबाट रेस्पोन्स पाएँ कि मेरो डोमेन रजिस्टर भयो भनेर। त्यो हो, पाइन्छ, तर .com.np नै पाइन्न होला जस्तो लाग्छ। हो, योदेखि चाहिँ एउटा मात्र पाउँछ। त्यही हो, इम्प्लोइहरूलाई झुक्काउन सक्यो भने हो रजिस्टर .com.np मा पाउने, नत्र केसम्म भएको छ भन्दा रजिस्टरको केसमा चाहिँ रजिस्टरले सायद नागरिकताबाट मात्र दिने गरेको थियो कि जस्तो लाग्छ। तर एकजना भाइ हुनुहुन्थ्यो, लाइक 9 क्लासमा पढ्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभएछ भन्दा कभर लेटर चाहिँ एकदमै दामी लेख्नु भएछ, इम्प्रेस गर्ने खालको, लाइक I'm a student, यो यो गर्दैछु, म सिक्न चाहन्छु, मलाई वेबसाइट दिनुहोस्, म चाहिँ भर्खरको 9 क्लासमा पढ्दै गरेको विद्यार्थी हुँ, मसँग नागरिकता छैन, मेरो जन्मदर्ता मैले पेस गरेको छु, मलाई प्लिज यो डोमेन चाहिँ अप्रुभ गरिदिनुहोस् भनेर एउटा रिक्वेस्ट खालको कभर लेटर चाहिँ लेख्नु भएको थियो। अनि त्यही पेस गर्नुभयो, अनि उताबाट चाहिँ अप्रुभ नै गरिदिनु भएको थियो है उताको इम्प्लोइले चाहिँ।
अब रुल अनुसार हो कि होइन थाहा भएन, तर अप्रुभ चाहिँ भएको थियो। कभर लेटर चाहिँ इम्प्रेसिभ थियो उहाँको। ल, अगाडि मुभ गरेँ है त म। अब भयो यो चाहिँ थिम है। यो थिम चाहिँ के हो भन्दा गुगलले अलरेडी प्रोभाइड गरेको बेसिकवाला थिम हो। हामी थिम भन्ने सेक्सनमा जान्छौँ भने यो थिमको नाम चाहिँ कन्टेम्पोलाइट भन्ने थिम हो। अब हजुरलाई चाहिँ आफ्नै थिमहरू युज गर्न मन लाग्यो, यो थिम चाहिँ एकदमै बोरिङ खालको क्लासिक खालको छ, हामी आफ्नै थिम युज गरौँ न त, इन्टरनेटमा एभाइलेबल भएका अरू थिमहरू भन्नु खोज्नुहुन्छ भने ब्लगर थिम भनेर सर्च गर्नुभयो भने इन्टरनेटमा हजारौँ थिमहरू भेट्छ। थिमहरू जुन हजुरलाई मनपर्छ, जुन हजुरलाई चाहिएको छ त्यो हजुरले युज गर्न सक्नुहुन्छ। लाइक यो म एकचोटि हेरेँ भने, यो ब्लगर टेम्प्लेटलाई हेरेँ भने, मैले यसरी लाइभ भ्यूमा गएँ भने, ल लाइभ भ्यूमा म देखाइदिन्छु है त हजुरहरूलाई। यसरी चाहिँ हजुरको पोस्टहरू आइरहेको छ, तल पनि पोस्टहरू आइरहेको छ। मैले एकचोटि एउटा पोस्टलाई क्लिक गर्छु भने ओपन भइरहेको छ। ओपन भएर पछाडि छेउछेउमा चाहिँ अरू पोस्ट आइरहेको छ, तल चाहिँ टेक्स्ट आएको छ, त्यसपछि यहाँ सोसियल मिडिया आएको छ, त्यसपछि यहाँ सोरा टेम्प्लेट भनेर यो एडमिनको नाम आएको छ, कसले पोस्ट गरेको हो भनेर, त्यसपछि you might like भनेर यो सेक्सन आएको छ, त्यसपछि यहाँ कमेन्ट गर्ने सेक्सन आएको छ, कमेन्ट गर्नको लागि साइन इन गर्नुपर्छ, त्यसपछि यहाँ तलको फुटर आएको छ, यहाँ चाहिँ हजुरको लोगो राख्न सक्नुहुन्छ, लोगो पछि तल यहाँ अरू पेजहरू राख्न सक्नुहुन्छ। जम्मै कुराहरू चाहिँ यो चाहिँ के छ त फ्री छ है। बाई पनि गर्न सक्नुहुन्छ अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ। बाई भनेको चाहिँ हजुरको प्रिमियम फिचरहरू यसले एक्स्ट्रा के दिन सक्छ, नभए फ्रीवाला प्रिमियमवाला पनि युज गर्न सकिन्छ। यस्ता थिमहरू चाहिँ हजारौँ भेटिन्छन् इन्टरनेटमा, ती मध्ये एउटा कुनै युज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले रोक्जिफाई भन्ने एउटा थिम रहेछ, त्यसलाई एकचोटि हेर्छु। तपाईँलाई आफूलाई जुन मन लाग्छ त्यो चाहिँ हेर्नुहोस् है त। ल, यो थिम पनि एकदमै दामी छ। यसलाई के गरेँ, एकचोटि डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि जिप फाइलमा चाहिँ यो सेभ भइरहेको छ है, ध्यान दिनुहोस्। सेभ गरेँ मैले। सेभ गरेपछि के गर्छु त भन्दा यहाँ थिममा जान्छु अनि रिस्टोर भन्ने बटन छ, रिस्टोरमा गएर क्लिक गरिसकेपछि अपलोड भन्ने बटन छ, त्यहाँ जान्छु र त्यहाँ गएर अघिको थिमलाई चाहिँ यहाँ अपलोड गर्छु। तर थिम अपलोड त्यत्तिकै हुँदैन, किनभने हामीले जिप फाइलमा अपलोड डाउनलोड गरेका हौँ। यो जिपलाई चाहिँ के गर्नुपर्ने हुन्छ, एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गर्नको लागि राइट क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट भन्ने बटनमा क्लिक गरिदिनुहोस्। अब एक्सट्र्याक्टरहरू चाहिँ इन्टरनेटमा एभाइलेबल हुन्छ। हजुरको पर्सनल कम्प्युटरमा चाहिँ एक्सट्र्याक्टर छैन भने अनलाइनमा गएर यसरी के सर्च गर्न सक्नुहुन्छ भन्दा अनलाइन फाइल एक्सट्र्याक्टर भनेर सर्च गर्नुभयो भने एक्सट्र्याक्टरहरू जति पनि पाइन्छ। मैले अघिकै फाइललाई ल एकचोटि अपलोड गरिदिउँ न त। के थियो हाम्रो फाइलको नेम रोक्जिफाई भन्ने थियो। यसलाई मैले यसरी अपलोड गरेँ, एक्सट्र्याक्ट गरिदियो। एक्सट्र्याक्ट गरेको फाइललाई चाहिँ मैले एकचोटि क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै contactus.url भन्ने फाइल चाहिँ डाउनलोड गर्न लगायो। सेम कुरा मैले जस्ट आफ्नो पर्सनल ल्यापटपको थ्रुबाट चाहिँ गरिसकेँ। अब चाहिँ जानुहोस् कहाँ भन्दा यसरी क्लिक गर्नुहोस्, त्यहाँपछि रिस्टोर भन्ने बटन छ, रिस्टोरमा जानुहोस्। You can upload a theme from a file on your computer भनेर भनेको छ। अब अपलोड भन्ने बटनमा जानुहोस्। अघि जुन रोक्जिफाई फ्री भर्जनवाला छ त्यो फोल्डर हो, त्यो फोल्डरभित्र क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि XML भन्ने फाइल छ है। यो XML file चाहिँ हजुरको मेन थिम फाइल हो, जसमा चाहिँ यो अघिको थिम जुन छ त्यो चाहिँ सेभ भएर बसेको छ। यो जुन थिम छ नि हजुरको, ल देखाइदिउँ है। यो जुन थिम छ, मैले जति पनि देखाइरहेको सेक्सन छ, यो जम्मै कहाँ गएर सेभ भएको छ त, यो रोक्जिफाई भन्ने XML फाइलमा चाहिँ गएर सेभ भएको छ। अब अघिको पेज हेर्नुहोस् र अहिलेको पेज हेर्नुहोस्। साइट फेरि डाउन भयो जस्तो छ, रोक्नुहोस् है।
Let's see, सेटिङमा गएर पेन्डिङ देखाइरहेको छ HTTPS चाहिँ, अझै थोरै टाइम लाग्छ। Let's see है त। त्यही भएर यति हतार चाहिँ गर्नु हुँदैन यस्तो डोमेन एन्ड होस्टिङ भन्ने कुरामा। केसम्म भइदिन्छ भन्दा तपाईँले नेम सर्भर भन्ने अहिलेको लागि, ल नेम सर्भरमा नजाउँ, अहिलेको लागि यो सिनेम भन्ने जुन छ, मैले हजुरलाई हुरिक्यानबाट जे जे कुराहरू चेन्ज गरेर देखाएँ नि, त्यो चाहिँ कहिलेकाहीँ छिटो भइदिन्छ, लाइक 1-2 घन्टामा भइदिन्छ, कहिलेकाहीँ चाहिँ अप टु 48 our पनि लाग्न सक्छ। त्यो चाहिँ हजुरको आइपी एड्रेसहरूमा भर पर्छ, त्यो बेग्लै कुरा रह्यो। अहिलेको लागि टाइम हामीसँग अलि धेरै लागिरहेको छ, यसलाई के गर्न सकिन्छ? ल मैले अर्को एउटा वेबसाइट क्रिएट गर्छु। .com.np मैले चेन्ज गर्न त सिकाइसकेँ होइन, यहाँसम्म क्लियर छ। त्यसको साटो हामी अरू के गरिदिन्छौँ भन्दा, ल रहनुहोस्, अर्को के एउटा जुगाड लाउन सकिन्छ भन्दा मैले अर्को एउटा डोमेन सरी ब्लग क्रिएट गरिदिन्छु ऱ्यान्डमली होइन, नेक्स्ट गरिदिन्छु। म अर्को एउटा ऱ्यान्डम डोमेनको नेम राखिदिन्छु, यसलाई मैले सेभ गरिदिन्छु र जुन अघि मैले डाउनलोड गरेको थिम छ यो थिमलाई चाहिँ म यहाँ लगेर अपलोड गरिदिन्छु। भन्नुको मतलब ब्लगस्पट साइटमै अपलोड गरिदिन्छु। सेम कुरा हो, यदि डट कममा हुनुहुन्छ भने डट कममा पनि गर्ने कुरा सेम हो, तर अहिलेको लागि मैले ब्लगस्पटमा गरेँ, ब्लगस्पटमा गर्न चाहेँ है त। डट कम चाहिँ अहिलेको लागि हामीसँग एभाइलेबल छैन, थोरै टाइम लाग्ला जस्तो छ। त्यतिन्जेलमा हामीले यो इभेन्ट पनि भ्याउनु छ, सेसन पनि। सो रिस्टोरिङ थिम भनेर यहाँ तल देखाइरहेको छ, हेर्नुहोस् है। रिस्टोरिङ थिम भनेको हजुरको पर्सनल कम्प्युटरदेखि चाहिँ यहाँ चाहिँ अपलोड हुँदैछ त्यो थिम भनेर भनेको हो। यसरी मैले राइट क्लिक यसरी फेरि इन्टर गर्छु भने अब चाहिँ के भयो त, अघिसम्मको जुन क्लासिक लुकवाला पुरानो जमानाको लुकवाला जुन डोमेन सरी हजुरको वेबसाइट थियो त्यो चाहिँ अहिले के भयो त, एकदमै नयाँ लुकवाला देखियो। अब चाहिँ सिम्पली रूपमा के गर्न सकिन्छ, यो आइसक्यो, आइसक्यो भनेपछि पोस्टमा जाने, न्यू पोस्टमा जाने, अनि यहाँबाट के गर्न सकिन्छ त, एउटा मैले यहीँ भएको कन्टेन्टलाई कपी गर्न चाहेँ, लेख्न टाइम लाग्छ। ल यहीँ भएको चिजलाई चाहिँ मैले कपी गरेँ। अब के गर्छु, म नयाँ पोस्ट हाल्न चाहन्छु, मैले त्यही कुरालाई चाहिँ यहाँ राखेँ र ल 10 best and most beautiful place to visit in the world भनेर साइटको कन्टेन्ट राखिदिएँ। यो कन्टेन्ट राखिदिइसकेपछि तल चाहिँ सरी टाइटल राखिदिएँ, टाइटलको तल चाहिँ मैले के राखिदिएँ, एउटा कन्टेन्ट राखिदिएँ। फर्स्ट प्याराग्राफ छ, यो फर्स्ट प्याराग्राफलाई राखिदिएँ है। फर्स्ट प्याराग्राफ चाहिँ मैले कपी गरेको हुनाले यस्तो देखाइरहेको छ। यसको साटो तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो कपी गरेको कन्टेन्टलाई सिम्पली रूपमा नोटप्याडमा खोल्ने, यहाँ पेस्ट गर्ने, यहाँदेखि यसरी पेस्ट गर्ने हो भने यसरी चाहिँ अलिक राम्रो तरिकाले देखिन्छ। नभए कपी गर्ने कुरा त होइन, हजुरले आफैले लेख्ने हो, त्यति बेला चाहिँ प्रब्लम आउँदैन। ल यो भयो। अब केही कुरालाई तपाईँले इन्डेन्टेसन सरी कोट बनाएर राख्नु छ, जसरी यहाँ राखेको छ, यसले कोटमा राखेको छ हो, कोटेसनभित्र राखेको छ। यो कोटेसनभित्र राख्ने चाहिँ कसरी त भन्दा सिम्पली तपाईँले जसरी माइक्रोसफ्ट चलाउनु भएको छ होला, त्यो माइक्रोसफ्ट चलाए जस्तै टेक्स्ट एडिटर हो यो। मजाले एडिट गर्न सक्नुहुन्छ टेक्स्टलाई, के गर्नु छ, कस्तो गर्नु छ। यहाँ हजुरले centre align, left right, justify जेसुकै गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई यसरी पनि सार्न सकिन्छ, इन्डेन्टेसन बढाउन घटाउन, डिक्रिज इन्डेन्टेसन। त्यसपछि मोर अप्सनमा नम्बरिङ बुलेटिङहरू गर्न सक्नुहुन्छ, जसरी हजुरले माइक्रोसफ्ट वर्डमा गर्नुहुन्छ। अब यहाँ छ कोट टेक्स्ट भनेको छ, कोट टेक्स्टमा यसरी मैले क्लिक गरिदिएँ भने यो चाहिँ कोटेसनभित्र आयो। अनि सिम्पली रूपमा लेबल लाउन सक्नुहुन्छ, यो कुन क्याटेगोरीको चाहिँ हो भनेर। लेबलको के हो, कहाँ देखिन्छ भन्दा यहाँ भनेको छ है, फ्यासन, फुड, फोटोग्राफी भनेर जुन ट्यागमा देखाइरहेको छ नि, यसलाई चाहिँ हामी लेबल भन्छौँ। अहिलेको लागि मैले यो फ्यासनभित्र राखिदिएँ, एउटा मैले क्याटेगोरी क्रिएट गरिदिएँ। त्यसपछि मैले यसलाई सिम्पली रूपमा पब्लिस गरिदिएँ र कन्फर्म गरिदिएँ। त्यो गरिसकेपछि हामी जब होम पेजमा जान्छौँ र यसलाई रिफ्रेस गर्छौँ, यहाँ चाहिँ मेरो यो ब्लग चाहिँ आएर बसिसकेको छ। मैले एउटा फोटो पनि हाल्नुपर्ने, फोटो चाहिँ हालिनँ। अब मैले एउटा फोटो पनि हालिदिन्छु, फोटो हालेपछि अलि एट्र्याक्टिभ देखिएला। ल अपलोड फ्रम कम्प्युटर, कम्प्युटरबाट मैले एउटा फाइल अपलोड गरिदिएँ।
के अपलोड गरौँ भन्दा डाउनलोडभित्रै के अघिको कभर लेटरलाई अपलोड गरिदिएँ, सिलेक्ट गरेँ र अपलोड गरेँ। अब यो इमेजलाई चाहिँ हजुरले सानो ठुलो बनाउन सक्नुहुन्छ। मैले यसलाई लार्ज बनाइदिएँ। अनि यहाँ अल टेक्स्ट र टाइटल टेक्स्ट भन्ने हुन्छ, यो चाहिँ हजुरको एसइओमा काम लाग्छ है। डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ हजुरले भनेपछि एसइओमा कसरी काम गर्ने, कुनै पनि कन्टेन्टलाई गुगलमा ऱ्याङ्क कसरी गर्ने, इन्डेक्स कसरी गर्ने, त्यो कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ टाइटल चाहिँ यो इमेजलाई सुहाउँदो खालको कसको इमेज हो, के हो, कस्तो हो, यस्ता कुराहरू चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। मैले सिम्पली रूपमा अहिलेको लागि अपडेट गरिदिएँ र यहाँ पनि अपडेट गरिदिएँ। यति गरिसकेपछि यसलाई मैले रिफ्रेस गरेँ। रिफ्रेस गरिसकेपछि यहाँ आएर मेरो इमेज चाहिँ बस्छ है त। इमेज आएर बस्यो। मैले राइट यसरी क्लिक मात्र गरेँ भने पनि यो आएर बस्यो र यहाँ चाहिँ यो कोटेसनभित्र आएको छ। ल, यति नै चाहिँ सिम्पली रूपमा आज हामीले के सिक्यौँ त भन्दा कसरी डोमेन र होस्टिङलाई कनेक्ट गर्ने है, डोमेन र होस्टिङलाई कसरी कनेक्ट गर्ने, register.com.npबाट .com domain कसरी लिने, अनि त्यो .com.npलाई ब्लगरमा कसरी होस्ट गर्ने, ब्लगरमा होस्ट गरिसकेको साइटलाई अरू कुनै थिमहरू चाहिँ कसरी अपलोड गर्ने र त्यहाँ चाहिँ कन्टेन्टहरू आफ्नो पोस्टहरू कसरी पब्लिस गर्ने भन्ने कुरा चाहिँ सिक्यौँ है। मलाई लाग्छ टाइम हामीसँग कति छ प्रवीण सर? को हुनुहुन्छ?
टाइम त छ होला अझै।
सकियो, ब्लगरको चाहिँ सेक्सन यति नै हो। थोरै वर्डप्रेसको बारेमा पनि जस्ट बेसिक कुराहरू बुझाइदिन पाए हुन्थ्यो। टाइम चाहिँ हामीसँग कति हुन्छ होला?
त्यतातिर नजाँदा अलिक ठिक होला दाइ। अब गर्ने अनि त्यसपछि आज प्रोजेक्ट के के गर्न मिल्छ अब यसो भनिदिनु न त।
ए ठिक छ, ठिक छ। ए प्रोजेक्ट अब ब्लगरमा चाहिँ के गर्न सकिन्छ ल रहनु चाहिँ थोरै वर्डप्रेसको बारेमा बुझाइदिन्छु मात्र, त्यति डिपमा जाँदैन। के गर्न सकिन्छ सबैलाई म बुझाइदिन्छु। अब त धेरै मान्छेहरू टेक फिल्डबाट नआउनु पनि सक्नुहुन्छ आज डिजिटल मार्केटिङको सेसनमा। मैले भन्न खोजेको चाहिँ के हो भन्दा जुन हजुरले ब्लगर युज गर्नुभयो है, ब्लगर युज गरेर जति पनि कन्टेन्टहरू पोस्ट गर्नुभयो, यो चाहिँ हजुरको पर्सनल लेभलमा सुरुमा सिक्दाको फेजमा चाहिँ एकदमै बेस्ट प्लेटफर्म हो ब्लगर भनेको। यसबाट हजुरले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तर पछि पछि गएर यदि प्रोफेसनल लेभलमा जानुहुन्छ, डिजिटल मार्केटिङ हजुरले सिक्नु भएको छ, अनि पछि गएर कोही मान्छेले तपाईँलाई इन्डिभिजुअल अथवा कुनै कम्पनीले ल हाम्रो फेसबुक पेजलाई बुस्टिङ पनि गरिदिनु पर्यो, अनि हामी चाहिँ अनलाइन प्रेजेन्स चाहन्छौँ, हाम्रो मार्केटिङ गर्ने सबै जिम्मा म तपाईँलाई दिन्छु, तपाईँले हाम्रो वेबसाइट पनि क्रिएट गरिदिनु पर्यो, अनि मार्केटिङ बुस्टिङहरू जे जे गर्नु छ सबै कुरा चाहिँ हामी तपाईँलाई जिम्मा दिन्छौँ, तपाईँले गरिदिनुहोस् भनेर कसैले तपाईँलाई रिक्वेस्ट गर्छ भने त्यति बेला तपाईँले ब्लगरबाट साइट बनाएर त भएन नि त। यो त हजुरको जस्ट ब्लगिङको लागि मात्र हो, जस्ट एउटा कुनै पनि कन्टेन्ट पोस्ट गर्नु छ भने। तर कम्पनी लेभलमा के हुन्छ, कम्पनी लेभलमा त उनीहरूले के चाहेका हुन्छन्, आफ्नो कुराहरूलाई सो गर्ने, टक्क पोर्टफोलियो टाइपमा बनाउने, अलिक स्ट्यान्डर्ड खालको वेबसाइट खोजेका हुन्छन् नि त। हो, त्यति बेला चाहिँ हजुरको काम लाग्छ वर्डप्रेस है। वर्डप्रेस त्यति बेला काम लाग्छ। अहिलेको लागि मैले सिम्पल एउटा वर्डप्रेस चाहिँ कसरी काम गर्छ, कसरी के के गर्न सकिन्छ, कस्तो खालको वेबसाइटहरू क्रिएट गर्न सकिन्छ भनेर चाहिँ देखाइदिन्छु मात्र है त। devdomain.app, ल यो चाहिँ मेरो नै साइट हो, सिम्पल साइट छ। एकचोटि म थोरै फङ्सनालिटी मात्र बुझाइदिन्छु। ब्लगरमा तपाईँले के के गर्न सक्नुहुन्छ र वर्डप्रेसमा तपाईँले के के गर्न सक्नुहुन्छ, ब्लगरले चाहिँ तपाईँलाई कुन खालको फ्लेक्सिबिलिटी चाहिँ दिँदैन जुन चाहिँ वर्डप्रेसले दिन्छ भन्ने कुरा मात्र बुझाइदिन्छु। त्यति डिपमा चाहिँ म त्यतातिर जाँदिनँ। अहिलेको लागि ब्लगरमा के बुझ्नुहोस् भन्दा कुनै पनि ब्लग, कुनै पनि पोस्ट चाहिँ तपाईँले पोस्ट गर्न चाहनुहुन्छ, पब्लिस गर्न चाहनुहुन्छ इन्टरनेटमा भनेपछि त्यो हजुरको लागि बेस्ट हो। तर त्योभन्दा पनि माथि अरू कतै इ कमर्स साइटहरू।
हेलो समीर सर।
हजुर हजुर, नजाने त?
होइन, 10 मिनट बाँकी छ, अब मिल्छ भने गर्नु, मिल्दैन भने चाहिँ
मिल्छ मिल्छ, थोरै थोरै कुराहरू मात्र एक्सप्लेन गरिदिन्छु ल।
ए हस्।
डोमेन चाहिँ सरी ब्लगरमा चाहिँ तपाईँले यस्ता कुराहरू पोस्ट मात्र गर्न सक्नुहुन्छ। तर वर्डप्रेसले तपाईँलाई के फ्लेक्सिबिलिटी दिन्छ भन्दा डाइनामिक कन्टेन्टहरू क्रिएट गर्नेदेखि लिएर धेरै कुराहरू गर्न मिल्छ। लाइक यहाँ सर्च बक्स राखेको छु हो मैले। सर्च बक्समा मैले कुनै पनि डोमेनको नाम सर्च गर्न सकेँ, अनि मैले यसरी सर्च भन्ने बटनमा क्लिक गर्न सकेँ। सर्च भन्ने बटनमा क्लिक गरिसकेपछि यो मेरो डोमेन आयो, यो डोमेन चाहिँ एभाइलेबल रहेछ है, चेक पनि गर्न मिल्यो। यो प्रवीण गुप्ता भन्ने, प्रवीण भन्ने डोमेन चाहिँ अरू कसैले लगाइरहेछ कि रहन्छ भनेर चेक पनि गर्न मिल्यो। यो चाहिँ एभाइलेबल रहेछ। मैले रजिस्टर नाउको बटनमा क्लिक गरेँ। रजिस्टर नाउको बटनमा क्लिक गरिसकेपछि यो चेकआउट पेजमा गयो। मैले नेम, एड्रेसहरू, फोन नम्बरहरू राख्न सकेँ। त्यसपछि प्लेस अर्डर गर्न सकेँ। यसरी चाहिँ यो कन्टेन्टहरू सबै के भयो त? डाइनामिक भयो। तर यो कुरा चाहिँ हजुरलाई ब्लगरले दिँदैन। अब ब्लगरले नदिनुको कारण चाहिँ के हो त भन्दा यो गुगलको फ्री प्रोडक्ट हो। गुगलले पनि त चाहन्छ नि त आफ्नो प्रोडक्ट चाहिँ सेल होस्, उसले सबै कुराहरू फ्री त दिँदैन। लाइक गुगलमै जिमेलमै हेर्नुहुन्छ भने 15 जिबीसम्म चाहिँ तपाईँले युज गर्न पाउनुहुन्छ। 15 जिबीभन्दा धेरै भयो तपाईँको फाइल गुगलमा चाहिँ धेरै कुराहरू सेभ गरिराख्नु भएको छ भने हाम्रो सब्सक्रिप्सन लिनुहोस्, म तपाईँलाई यति जिबी दिन्छु, उति जिबी दिन्छु भनिरहेको हुन्छ नि गुगलले। हो, त्यस्तो खालको चाहिँ प्लेटफर्म हो गुगल। ब्लगर पनि सेम कुरा हो, ब्लगरले फ्रीमा प्रोभाइड गर्छ तर सबै कुराहरू चाहिँ एभाइलेबल गर्न सक्दैन, किनभने यो गुगलको फ्री प्रोडक्ट हो है त। बस वर्डप्रेसमा चाहिँ त्यति फ्लेक्सिबिलिटी मात्र पाउनुहुन्छ हजुरले, अनि जुन चाहिँ ब्लगरमा पाउनु हुँदैन। ल, मैले स्टप गरेँ है त presentation.
Thank you Samir KC sir for your sweet होइन। जति पनि सेसन भयो होप सबैजनाले बुझ्नु भएको छ होला। सो अब चाहिँ केही क्वेरिजहरू छ आजको सेसनमा भने हामी चाहिँ त्यसमा जान्छौँ।
ए, अर्को कोही आएको रहेछ है। आयन मल्ल सरले सोध्नु भएको छ, सर डोमेन बनाएर हामीले के फाइदा पाउँछौँ भन्नुभएको छ। अब फाइदा पाउँछ भन्दा ल मैले स्क्रिन सेयरै गरेँ। ल कुनै पनि स्कुलको वेबसाइट मानौ, हेर्नुहोस् है, बाँके बागेश्वरी कलेज भनेर मैले यसरी इन्टरनेटमा सर्च गर्छु, जुन मैले पढ्ने कलेज छ हो। अब मैले बाँके बागेश्वरी कलेजको बारेमा सर्च गर्छु, गुगलमा सर्च गर्छु भनेपछि मेरो फर्स्ट पेजमा चाहिँ हाम्रो कलेजको वेबसाइट चाहिँ आइरहेको छ इन्टरनेटमा हो। यो भयो भने के गर्न सकियो, कुनै पनि मान्छे चाहिँ कुनै पनि चिजको खोज गर्दैछ, सर्च गर्दैछ इन्टरनेटमा भनेपछि उसले आफ्नो सोल्युसन पाउने भयो। ए बाँके बागेश्वरी भने यो रहेछ, कलेजको नाम यो रहेछ, उसको फोन नम्बरहरू यहाँ जम्मै छ, इमेल यहाँ छ, यसको एड्रेस चाहिँ यहाँ रहेछ, सबै कुराहरू यसरी हेर्न सक्ने भयो। अनि कम्पनी लेभलमा पनि फाइदा हुने भयो नि त। लाइक तपाईँसँग के छ भन्दा तपाईँ कुनै पनि एउटा फर्निचरको दोकान हुन्छ, त्यो फर्निचरको साउले चाहिँ तपाईँलाई के भन्यो त भन्दा, ओहो आयन सर तपाईँ त डिजिटल मार्केटिङ पढेको मान्छे, IT पढेको मान्छे, ल मेरो कम्पनी हेरिदिनु न त, तपाईँले मार्केटिङको सेक्सन हेरिदिनु, तपाईँले अनलाइन मार्केटिङ गरिदिनु, डिजिटल मार्केटिङ गरिदिनु भनेर भन्छ। भनेपछि त्यति बेला तपाईँले उसको वेबसाइट क्रिएट गरिदिनु भयो, उसको फेसबुक पेज बनाइदिनु भयो, फेसबुक पेजमा पोस्टहरू हालिदिनु भयो र बुस्टिङहरू गरिदिनु भयो भने के भयो त, अडियन्ससम्म पुग्यो नि त, हजुरको रिच बढ्यो अडियन्सहरूसम्म। अब तपाईँले रामबहादुर फर्निचर पसल भनेर यसरी इन्टरनेटमा सर्च गर्नुहुन्छ र तपाईँले त्यो पसलको नाम नै rambahadurfurniture.com.np राखिदिनु भएको छ भने त्यो डोमेन चाहिँ कहाँ आउने भयो त, इन्टरनेटमा फर्स्ट पेजमा आउने भयो र उसको बारेमा, उसको दोकानको बारेमा जम्मैले इन्फर्मेसनहरू हेर्न पाउने भए। यसरी चाहिँ अडियन्स चाहिँ बढ्ने भयो फर्निचरको बारेमा। अब फर्निचरको बारेमा इन्फर्मेसनहरू हजुरले वेबसाइटमा राखिदिन सक्नुभयो। ल फर्निचर पसल भनेर एउटा कुनै फर्निचरकै दोकान होला नि, यहाँ हेर्नुहोस् है। ल पसल अनलाइन, अनलाइन फर्निचर स्टोर भनेको छ। अब यो वेबसाइटले चाहिँ के गरिरहेको छ, आफ्नो फर्निचरहरूको जम्मैको फोटोहरू राखेको छ, डाइनिङ टेबलको राखेको छ, सबैको प्राइसिङहरू राखेको छ, वाट्सएप नम्बर दिएको छ अर्डर गर्नु पर्यो भने, यस्ता कुराहरू चाहिँ जम्मै राखिदिएको छ। अनि एड टु कार्ट गरेर अर्डर गर्न सक्नुभयो। बस त्यति हो, डोमेनले चाहिँ हजुरलाई एडिसन दिने भनेको। ल अरू
अरू केही क्वेरिजहरू छ भने you can ask है।
होमवर्क चाहिँ त्यही हुने भयो। असाइनमेन्ट चाहिँ हजुरले सबैले आफ्नो डोमेन चाहिँ सेटअप गरेर ल्याउनु होला। .com.np ल्याउनुहुन्छ सक्नुहुन्छ भने त्यो झन् राम्रो, नभए हजुरले नर्मल्ली ब्लगस्पोटबाट चाहिँ एटलिस्ट 10वटा पोस्ट गरेर आफ्नो वेबसाइटको लिङ्क चाहिँ डिस्कर्डमा सेन्ड गर्नु होला। यस भनेपछि सर प्राइभेट डोमेन भएपछि सबैले हेर्न पाउँछ। यस डोमेन चाहिँ तपाईँको हो, डोमेनको आइडी पासवर्ड, तपाईँको ड्यासबोर्ड सबै कुरा तपाईँसँग हुन्छ, तर तपाईँले त्यो डोमेनलाई पब्लिकली होस्ट गरिसक्नु भएको छ, सबै मान्छेले हेर्न मिल्ने बनाउनु भएको छ नि त। मैले यदि मेरो डोमेनको लिङ्क मैले यहाँ हजुरलाई च्याटमा छोड्छु भने त्यो तपाईँले हेर्न पाउनुहुन्छ, दुनियाँको जोसुकै मान्छेले पनि हेर्न पाउँछ। अब त्यो कुरालाई, त्यो मेरो डोमेनलाई चाहिँ इन्टरनेटमा एभाइलेबल बनाउने, गुगलमा सर्च गर्ने बित्तिकै मेरो वेबसाइट चाहिँ फर्स्ट पेजमा आओस् भन्ने चाहनुहुन्छ भनेपछि तपाईँले कहाँ ध्यान दिनु पर्यो त? एसइओको बारेमा, सर्च इन्जिन अप्टिमाइजेसन जसलाई भनिन्छ। अब डिजिटल मार्केटिङको सेसन गर्दै हुनुहुन्छ भने हजुरलाई उहाँको यो इभेन्टमा चाहिँ त्यो कुरा पनि सिक्नुहुन्छ जस्तो लाग्छ मलाई। डिजिटल मार्केटिङको सेसनमा एसइओको टपिक पनि छ होला।
छ।
अरू आयन सरबाट मात्र आयो, अरूबाट आएन। प्राइभेट डोमेनलाई पब्लिक नबनाउन पनि मिल्छ सर? मिल्छ। प्राइभेट डोमेन छ हजुरसँग, प्राइभेट डोमेन त अब पब्लिक नै हुन्छ, प्राइभेट भन्ने हुँदैन, किनभने त्यो डोमेनको बारेमा हजुरलाई मात्र नभएर अरूलाई पनि थाहा हुनसक्छ, त्यसको इन्फर्मेसन निकाल्न सकिन्छ। ठिक छ, ल तपाईँले आज एउटा डोमेन रजिस्टर गर्नुभयो, त्यसको बारेमा अरू कसैलाई भन्नु भएन, तपाईँको प्राइभेट डोमेन हो नि त त्यो, पब्लिक नबनाउन पनि मिल्छ भन्नुभएको छ। पब्लिक नबनाउनको अर्थ के हो भन्दा तपाईँले के भन्नुभएको, गुगलमा चाहिँ सर्चमा आउँदै नआओस्, कसैले मेरो वेबसाइट हेर्नै नमिलोस्, मैले मात्र हेर्न मिलोस् भन्नु खोज्नु भएको, मिल्छ। सर्च इन्जिन अप्टिमाइजेसनबाट हटाउन मिल्छ, एसइओबाट गुगलले चाहिँ ऱ्याङ्क नगरोस्, गुगलले मेरो वेबसाइटलाई इन्डेक्स नै नगरोस् भन्ने खालको कोड चाहिँ लेख्न मिल्छ। त्यो चाहिँ थोरै एचटिएमएल थोरै उति लाउन मिल्छ। एउटा कोड लगायो भने के छ त्यो टेस्टको नाम के छ भन्दा इन्डेक्स भन्ने हुन्छ। त्यो इन्डेक्सलाई चाहिँ गुगलले इन्डेक्सै नगरोस्, मेरो वेबसाइटलाई इन्डेक्स नगरोस् भन्ने सेटिङ गर्न मिल्छ भनेर बुझाउनु अहिलेको लागि। वर्डप्रेसमा सजिलो हुन्छ, नर्मल्ली यता ब्लगरमा हुनुहुन्छ भने कोडिङबाट गर्न मिल्छ। हो, ठ्याक्कै नो इन्डेक्स याद भयो। Thank you Vishal sir. Blogger use नगरेको पनि धेरै भएको थियो मेरो। ल, आजको सेसन चाहिँ कस्तो रह्यो? अरू केही क्वेसनहरू छ भने चाहिँ सोध्दै गर्नुहोस् है।
क्वेसन नहुनेले अब क्विज जोइन गर्दा हुन्छ है। अब एकछिनमा हामी स्टार्ट गर्छौँ, 9:50मा स्टार्ट गरौँला।
ए हस्।
क्विजको लिङ्क यहीँ डिस्क्रिप्सन मेसेजमै छ।
ल, वान मोर थिङ है त, तपाईँहरू जति पनि आउनु भएको छ उहाँहरूलाई सबैलाई चाहिँ मेरो पर्सनल थ्रुबाट चाहिँ as I am in this field domain and होस्टिङको domain र होस्टिङ सोल्युसन चाहिँ मैले इन्डिभिजुअलहरू र कम्पनीहरूलाई पनि प्रोभाइड गरिरहेको छु। सो कुनै अवस्थामा पछि गएर अहिलेको लागि त म हजुरलाई सजेस्ट गर्छु कि .कममा नजानुहोस्, जस्ट .com.np नै लिनुहोस् जुन चाहिँ हजुरको फ्री छ। तर पछि गएर हजुर ब्लगिङमा अथवा अरू कुनै करियरमा आउन चाहनुहुन्छ, कुनै बिजनेसलाई ह्यान्डल गर्न सक्नुहुन्छ, कुनैको प्रोजेक्ट पाउनुभयो भने त्यो अवस्थामा .कम सोल्युसन चाहिँ हजुरलाई चाहियो, .कम डोमेन चाहिँ चाहियो भने you can message me, मेरो हेल्प लिन सक्नुहुन्छ है त त्यति बेला चाहिँ। अनि केही छ, प्रवीण गुप्ता सरसँग कुरा भएको थियो, यो इभेन्टमा चाहिँ पार्टिसिपेट हुनेहरूलाई चाहिँ 50 रुपिस चाहिँ अफ गरिदिने भन्नुभएको थियो। So that I am providing 50% off for all of you. वाट्सएपमा जोडिन सक्नुहुन्छ यदि त्यो अवस्था आयो भने मलाई इनबक्स गर्दा हुन्छ। ल, त्यति नै छ। अरू त्यसपछि के हुन्छ हाम्रो प्रवीण सर? यति नै होला होइन आजको सेसन?
आज चाहिँ अब क्विज हुन्छ, त्यसपछि आजको सेसन इन्ड हुन्छ अनि भोलि।
ए ल।
क्विजमा अहिलेसम्म 15 जना आयौँ होइन, अरू कोही छुट्या भने छिटो आउनु।
हेलो एभ्रिवान, आज समीर सरले सिकाउनु भएको डोमेन होस्टिङ सबैजनाले कनेक्ट गरेर आफ्नो एउटा पर्सनल ब्लग सेटअप गर्नु होला। अनि हजुरहरूले सक्नुहुन्छ भने चाहिँ दुई चारवटा आर्टिकल्स अथवा ब्लग्सहरू लेख्ने पनि ट्राई गर्नु होला, so that it will be very faithful in our SEO session, जहाँ चाहिँ हामी वेबसाइट एन्ड एसइओ कन्टेन्टको बारेमा पढ्छौँ, त्यति बेला चाहिँ एकदमै फ्रुटफुल हुन्छ है।
हामीले रेकर्डिङहरू चाहिँ डिस्कर्डमा प्रोभाइड गराइदिएको छौँ, सबैजना जोइन हुनुहोला डिस्कर्डतिर।
दाइ, डिस्कर्डको लिङ्क अहिले यो मेसेज बक्समा हालिदिनु न।